चालु आर्थिक वर्षको 9 महिनामा देशको कुल निर्यात 65.16 प्रतिशतले बढेको छ। चालु आर्थिक वर्षको 9 महिना साउनदेखि चैत्र मसान्तसम्म कुल निर्यात 65.16 प्रतिशतले बढेको भन्सार विभागको तथ्याङ्कले देखाएको हो। चैत्र मसान्तसम्म नेपालले 1 खर्ब 88 अर्ब 19 करोड 50 लाख 70 हजार रुपैयाँको वस्तु निर्यात भएको छ। गत वर्षको तुलनामा देशको निर्यात 65.16 प्रतिशतले बढेको छ। भन्सार विभागका अनुसार चैत्र महिनासम्म नेपालले 13 खर्ब 9 अर्ब 53 करोड 28 लाख 38 हजार रुपैयाँ बराबरको वस्तु आयात गरेको छ। अघिल्लो वर्षको सोही अवधिमा नेपालले 11 खर्ब 67 अर्ब 36 करोड 58 लाख 8 हजार रुपैयाँ बराबरको वस्तु आयात गरेको थियो। अघिल्लो वर्षको तुलनामा आयात 12.18 प्रतिशतले बढेको छ। त्यस्तै 9 महिनाको अवधिमा देशको व्यापार घाटा 11 खर्ब 21 अर्ब 33 करोड 77 लाख 68 हजार रुपैयाँ पुगेको छ।